गोमा ज्यागे गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागोको लरी हाली चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई। मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यति धागोको पान देऊ भनिन्। त्यो सुनेर बराहीले, हे गोमा बजै, पान कति छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडाको बिर्को उघारी देखायो। तर भाँडाभरि पान भइरहेको देखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दैमा यस्तो भयो कि भनी बहुत शर्म मानी। तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दियो। गोमाले मनमा आनन्द मानी तोली घर आउँदा ऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले पाहुनाको सम्मान गरौँला भनेको हो, म पापिनीको हातदेखि पान खान पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पीडा उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएको सातवटा सुनको कौडी देखिन् र त्यो धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुल्क पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा बिटा धनु अगाडि राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती च्याउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दछु, त्यसै कराएको होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन। सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्नधन लगिदिन लागे। त्यसो गर्दा श्री स्वस्थानीका कथाको प्रभावले तिनीहरूका गाईलाई घाँस टाढा खोज्न जान परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुगेर माघ शुल्क पूर्णिमाको दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा पात्रले, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँका चरणकमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हे महादेवी, तपाईँको महिमा गर्न अनन्तमूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको हो, म जस्तीले के सक्ला भनी स्तुति गरी अर्घ दिइन् र कोटी कोटी प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई अश्वत्र सयमा 8 रोटी 8 अक्षता 8 जनै 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि छोरीलाई मनले सम्झी जागराम गरिरहन् र त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी हे आमा भनी बोलाए। हे गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमा लिई, हे बाबु, तँलाई सन्चै छ, तेरो बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनेर नवराज भन्छन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्ग हुनुभएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड बाँकी रहेछ। सो गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर जाने आउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँले यस्तो अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि वहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी अनेक तरहले विलाप गर्न लागिन्। त्योदेखि नवराज भन्छन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन र एक फेर सबैले मर्नु पर्दछ। यसैले शोक नगर्नुहोस्, मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको बास्ना आउँछ, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवराजलाई थाकेर आइस, भोक पनि लाग्यो होला भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई। तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्तऋषिहरू आई तेरो मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र नवराज चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम गरिरहेकै थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन भनी सबै कथा सुनाइन्। अनि उज्यालो भएर नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गएर उहाँ स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ। वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ, त त्यहाँ जा। हामीले हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिउँला भने। श्री हरिहरबाट वरदान पाएर नवराज स्तुति गर्न लागे। ज्यौतौसँग भूषित गरौ, मालास्ति माला धरौ, देव्यौ द्वारवती श्यामसानन्यौ नागरिको वाहनौ, दित्यत्र च्यौ बलिदक्ष यज्ञमथनौ, श्री शैलजा वल्लभौ, पापम्य हरतौ सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर आत्मा शङ्कर खप्पर लिएका, वनमाला स्थितिमाला लगाएका, द्वारिका र श्मशानमा बसेका, गरुड र वृषभ गोरु वाहन भएका, दुई र तीन आँखा भएका, बलिराजा र दक्ष प्रजापतिका यज्ञको नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गा धारण गर्ने भएका, यस्ता तपाईँ दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने दुष्टजनको संहार गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा गाउन गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईँकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरी हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्यका झैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिर्मिरिएर हो कि मनमा भ्रान्ति भएर हो कि? देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको लावण्य देशको राजा होलास् भनेको कही तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको थिएँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु ला। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई हवस् भनी आमाका चरणमा प्रणाम गरी बिदा भई लावण्य देशमा गई। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतगाथायां गोमा कृत श्री स्वस्थानी कीर्तनम नामं चतुर्दशो अध्याय।